स्थानीय शासन कार्यक्रमको तर्फबाट म कुमार यात्रुको नमस्कार। इन्डिजिनियस टेलिभिजनबाट प्रसारण भइरहेको यो स्थानीय शासन कार्यक्रम हो। यो कार्यक्रममा हामी खास गरिकन स्थानीय तहका विभिन्न मुद्दाहरू, विभिन्न सवालहरूमा हामी छलफल र बहस गर्ने गर्दछौँ र यही क्रममा विभिन्न स्थानीय तहका जनताको आवाजहरू, जनप्रतिनिधिको विचारहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यही क्रममा आज भने हामी अलिक फरक विषय र फरक सन्दर्भका साथ उपस्थित भइसकेका छौँ। आज हामी स्थानीय तहको विगत, स्थानीय तहका अनुभवहरू र स्थानीय तहका अभ्यासहरूको बारेमा विशेष गरेर छलफल गर्नेछौँ। किनभने स्थानीय तह भनेकै विगतहरूको अभ्यासको सिलसिला हो र विगतमा स्थानीय तहको विभिन्न चरणमा विभिन्न स्वरूपमा हामीले अभ्यास गरेका छौँ। नेपालमा स्थानीय तहका विभिन्न मोडलहरू प्रस्तुत भइसकेका छन् र अहिलेको स्थानीय तहको बेग्लै मोडल हामीले अभ्यास गरेका छौँ। एक क्रममा हामी 2036 सालदेखि स्थानीय तहमा नेतृत्व गरिरहनुभएका हामीसँग स्थानीय राजनीतिज्ञ र विभिन्न स्थानीय तहका विभिन्न पदमा बस्नुभएका एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँ नुवाकोट निवासी हुनुहुन्छ, जगतबहादुर तामाङ उहाँको परिचय हो। उहाँ जिल्ला विकास समितिको उपसभापति र गाउँ पञ्चायतको तत्कालीन प्रधान पञ्चायतकालमा प्रधान पञ्च भनिन्थ्यो, अहिले अध्यक्ष भनिन्छ, त्यसको पनि नेतृत्व गरिसक्नु भएको छ। उहाँको अनुभव, उहाँको विचारहरू चाहिँ हामी प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला म आजको अतिथि जगतबहादुर तामाङ, उहाँ 79 वर्षको हुनुहुन्छ। उहाँले धेरै लामो विगतहरू पनि बेहोर्नु भएको छ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ।
हो, धन्यवाद।
हजुर, सबैभन्दा पहिला चाहिँ यो सुरु गरौँ कि तपाईँ राजनीतिमा कसरी प्रवेश गर्नुभयो, स्थानीय तहको राजनीतिमा कुन कुन पदमा कसरी पुग्नुभयो, त्यो अलिकति विस्तृतमा पहिला बताइदिनुहोस् अनि त्यसपछि अरू विषयमा हामी छलफल गरौँ।
गाउँमा किसानी पेसामा कृषकको हैसियतमा सानै उमेरदेखि गोठालो जीवन, अन्न उत्पादनको कृषि आदि गर्दै आएको सिलसिलामा 2021 साल हुनुमा जब त्यो पञ्चायतकाल नै हो, भूमि सुधार राजा महेन्द्रले भूमि सुधार लागू गर्दाखेरि म साक्षरसम्म हासिल गरेको नाताले त्यो गाउँ पञ्चायतमा
हजुर
21-22 तक चाहिँ बिना त्यो बेलामा सरकारले सचिवको व्यवस्था थिएन। गाउँ पञ्चायतको एउटा त्यो भूमि सुधारले हिसाब राख्न, बचतहरूको हिसाब राख्न लागि सचिव भनेर त्यो बेलाको प्रधान पञ्चले मलाई तेरो पनि गाउँ हो, हाम्रो पनि गाउँ हो, तलब नपाए पनि सचिव भएर काम गर्नु भन्यो।
अहो
अनि मैले केही वर्ष सचिव काम गरेर आएँ। अनि त्यहाँबाट आफूलाई केही अनुभवहरू पनि भयो र त्यो उहाँहरू बुढेसकालको भएकोले पछिल्लो समय चाहिँ उहाँहरूले मलाई अब त अलिकति यो गाउँको लागि केही समाजसेवामा चाहिँ अनुभव बटुलेको छ, यो गाउँमा बुङताङमा अलि जान्ने सुन्ने पनि भयो।
हजुर, नुवाकोट जिल्लाको बुङताङ गाउँ पञ्चायत।
बुङताङ गाउँ पञ्चायत त्यो बेलाको।
हजुर हजुर
अनि यो गाउँ पञ्चायतमा अब हामी सबै मिलेर तँलाई नै प्रधान पञ्च निर्विरोध दिन्छौँ भनेर अनि त्यो बेलाको सिस्टम अनुसार 2026 सालको वैशाखमा निर्वाचन भयो।
हजुर हजुर,
अनि त्यहाँ चाहिँ म प्रधान पञ्चमा निर्विरोध निर्वाचित भयो।
निर्विरोध हुनुभयो। त्यतिखेरको 26 सालको चुनावी प्रणाली कस्तो थियो? सबै जनताले हाल्ने थियो कि
त्यो 18 वर्ष उमेर पुगेको सबै जनता, 18 हो हजुर, त्यो बेलामा चाहिँ 18 वर्ष उमेर पुगेको सबै नेपाली गाउँले सबै 18 वर्ष उमेर पुगेपछि अटोमेटिकले गाउँ सभासद हुने र मतदाता पनि हुने।
18 कि 21? ए हजुर। ए ए
त्यसो भएको हुनाले त्यो बेलामा चाहिँ त्यही 18 वर्ष उमेर पुगेको मतदाताहरूले चुन्ने चाहिँ सिस्टम थियो। तर मलाई त निर्विरोधै भयो। तर गाउँ सभा चाहिँ सबै 18 वर्ष उमेर पुगेको सबै आउनुपर्छ गाउँसभामा चाहिँ, त्यस्तो सिस्टम थियो।
हजुर ए तपाईँ चाहिँ प्रधान पञ्च चुनिनुभयो, तर अरू अरू पदाधिकारी हुनुहुन्छ नि त, उपप्रधान पञ्च, वडा अध्यक्षहरू, तिनीहरू चाहिँ चुनाव भयो कि निर्विरोध भयो?
ए त्यो बेलामा सबै निर्विरोधै भएको, सबै निर्विरोधै भएको।
ए, सबै निर्विरोध। हजुर
म प्रधान पञ्च निर्विरोध भएपछि अनि अरू पनि त्यो बेलामा अलि त्यति के अरे मान्छेहरू बस्न के अरे पदमा बस्नलाई पनि पद अधिकारी बस्नलाई पनि यति तिमी बस तिमी बस भन्नुपर्ने स्थिति पनि थियो।
हजुर।
र खास प्रधान पञ्च र उपप्रधानमा चाहिँ त विरोध पर्ने पनि गर्थ्यो, तर अरू सानो गाउँ सभासद भन्ने 4 जना हुन्थ्यो के अरे पछि भएको त्यो चाहिँ।
गर्थ्यो। हजुर।
पहिले त्यो त त्यो बेलामा त वडा अध्यक्ष 9 जना हुन्थ्यो, तिनीहरू चाहिँ निर्विरोधै भएको।
वडा सदस्य थियो के अरे? वडा सदस्य। अनि तपाईँले पहिलो टर्म 26 सालबाट कति कति वर्षको पदावधि? 5 वर्ष कि 4 वर्ष?
4 वर्ष, त्यो बेलाको 4 वर्ष।
4 वर्ष। 26 4ले 30 सालसम्म।
तर म हुनुभन्दा अगाडि 2 वर्षको थियो।
हजुर।
ठ्याक्क चाहिँ नि म 26 सालमा म भएपछि ठ्याक्क संशोधन गरेर निर्वाचन प्रणाली संशोधन गरेर 4 वर्षको पदावधि भएको।
ए हजुर।
र
अनि कति पदावधि खानुभयो?
3 पदावधि, 3 पदावधि, एक पदावधि चाहिँ पछिल्लो समय यो जनमत सङ्ग्रह पछिको 36 सालको जनमत सङ्ग्रह पछिको स्थानीय निर्वाचन चाहिँ गर्न नभ्याउने संसदको निर्वाचन भयो 38 सालमा।
हजुर। हजुर।
अनि 39 तक चाहिँ एक वर्ष हामीलाई सरकारले चाहिँ नि एक वर्ष स्थानीय निर्वाचन गर्न नभ्याउने भनेर थपिएको समेत 12 वर्ष पदावधि हुनुपर्ने, तर म चाहिँ 13 वर्षको भयो।
ए हजुर, म्याद थपिएको। हजुर हजुर। 13 वर्ष तपाईँले खानु। तपाईँले एक पदावधि त निर्विरोध खानुभयो, अर्को पदावधि पनि निर्विरोध खानुभयो? अर्को?
तिनै पदावधि निर्विरोध
ए, कोही थिएन तपाईँको विरोधीहरू अर्थात् विपक्षमा?
छन त थियो, तर त्यो गाउँको त्यो अलि गण्यमान्य बुढापाका सबैले अब बेकार किन, आफ्नै गाउँ हो आफ्नै ठाउँ हो, उहाँले जति तिमीले गर्न पनि सक्दैन, तिमी चुनाव पनि जित्दैन भनेपछि निर्विरोधै छोड्यो।
हजुर हजुर। ए
नत्र त्यो लामा दोर्जे भन्ने उठ्ने भनेको थियो मेरो विरुद्धमा, र एकपल्ट चाहिँ सोडा सिंह भन्ने उठ्ने तर्खरमा थियो।
अँ अँ अँ
त उहाँहरूलाई चाहिँ अरू बुढापाकाहरूले सम्झाइ बुझाइ गरेर किन बेकारमा आफ्नै गाउँमा किन विरोध गर्ने भनेर निर्विरोधै भयो।
हजुर। 36 सालसम्म तपाईँ चाहिँ लगातार तपाईँको स्थानीय तह बुङताङ होइन, बुङताङमा नेतृत्व गर्नुभयो।
हजुर,
त्यसपछिको राजनीति चाहिँ तपाईँको फुल स्टप भयो कि फेरि सुरु गर्नुभयो?
36 सालपछि म अब
37 सालमा जन्म सङ्ग्रह भयो, 38 39 फेरि चुनाव भयो।
हजुर 39 सालमा चाहिँ स्थानीय निर्वाचन भयो 2039 सालमा।
भयो। हजुर हजुर।
त्यसमा चाहिँ त्योभन्दा अगाडि यो जिल्ला पञ्चायत चाहिँ विघटन भएको अवस्था थियो, किनभने सभापति मान्यमा उठेर उसको पद गयो अनि अरूले राजीनामा दिने के के गरेर विघटन भएपछि म फेरि 39 भन्दा अगाडि पनि एक वर्ष जिल्ला विकास समिति एक वर्षको लागि गठन गरेकोमा उपाध्यक्ष भएको थियो।
ए
त्यसैले मैले उपसभापति चुनाव लडेर 39 सालको निर्वाचनमा म उपसभापति विजयी भएको छु।
हजुर। 39 सालमा त्यो चाहिँ उपसभापति चाहिँ कसरी छानिन्थ्यो नि फेरि जिल्लाको चाहिँ?
गाउँको
हजुर
प्रधान पञ्च र उपप्रधान पञ्च अनि वडा सदस्यहरू अनि चाहिँ नि किसान सङ्गठनको सभापतिहरू, यो विभिन्न वर्गीय सङ्गठनको सभापतिहरू र त्यो पदाधिकारीहरूले जिल्लाभरिको गाउँमा छानेर आएको के अरे प्रतिनिधिहरूले अनि जिल्लाको छान्ने थियो।
हजुर। ए जिल्लाभरिको मान्छेले प्रतिनिधिहरू।
हजुर, त्यस्तो सिस्टम।
ए गाउँको गाउँ तत्कालीन अवस्थामा गाउँ पञ्चायतको प्रधान पञ्च, उपप्रधान पञ्च, वडा अध्यक्ष, सदस्यहरू थिए।
हजुर हजुर
तिनीहरू मतदाता वर्गीय सङ्गठनको पनि सभापतिहरू होला होइन?
हजुर, सभापतिहरू
तिनीहरूले तपाईँको भोटर जिल्लामा भोट हाल्न पाउने थिए।
भोट हाल्न पाउने
त्यो भोट हालेर तपाईँ चाहिँ फेरि त्यसमा प्रतिस्पर्धामा गर्नुभयो कि निर्विरोध हुनुभयो त्यहाँ?
प्रतिस्पर्धा। मसँग लड्नेमा लुम्बुरी प्रसाद गजुरेल, नरबहादुर राई, रामेश्वर उपाध्याय अनि यिनीहरू थियो, तर मैले विजय लियो।
हजुर। ए हजुर हजुर। 39 सालदेखि चाहिँ तपाईँ अब एक पदावधि भनेपछि 5 वर्ष थियो होला होइन? 42 4 वर्ष, 4 वर्ष खानुभयो।
होइन, 4 वर्षै हो, 4 वर्षै हो। उपसभापतिको पदावधि पनि 4 वर्ष हो।
फेरि चुनावमा लड्नु भएन? सभापतिमा लड्नु भयो?
43 सालको निर्वाचन, स्थानीय निर्वाचनमा सभापतिमा लडेको।
अब सभापतिमा तपाईँ उपसभापति हुनुभयो।
सभापतिमा लड्दाखेरि
तपाईँको त बढेको बढेको छ नि त, गाउँ गाउँबाट जिल्ला, जिल्लाबाट अब उपसभापति, अब सभापतिमा।
हजुर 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 सभापति लड्दाखेरि चाहिँ त्यो बेलामा सभापतिमा खास हामी दुईजना अर्जुन नरसिंह केसी र म लडेको।
ए ए अहिलेको त्यो भूतपूर्व मन्त्री।
हजुर, त्यो त पञ्चायतकालमा पनि त सूर्यबहादुर थापाको पालामा स्वास्थ्य राज्य मन्त्री भइसकेका मान्छे फेरि सभापतिमा लड्न आयो।
हजुर, हो हो। ए
अनि म पनि सभापतिमा लडेको, तर उसले चाहिँ 300 समथिङ भोटले जित्यो, म चाहिँ अब पराजय भयो भन्नु पर्यो सभापतिमा।
हजुर।
तर त्यो बेलामा उसलाई, त्यो बेलामा के सिस्टम थियो भने यो सरकारले सरकारी क्यान्डिडेट बनाउने सभापति चाहिँ त्यस्तो सिस्टम थियो। तर मरिचमान सिंह प्रधानमन्त्री, यो पञ्चायत नीति जाँचबुझ समितिको अध्यक्ष यो रामेछापवाला नवराज सुब्री भन्ने यिनीहरू चाहिँ सरकारी क्यान्डिडेट अर्जुनलाई बनायो।
ए
मलाई चाहिँ त उपसभापति लड भनेको थियो, तर म चाहिँ होइन, म गाउँदेखि आएको, मेरो क्रमबद्ध रूपले आएको, मैले यसपालि सभापति लड्नै पर्छ किनभने मैले उपसभापति भइसक्यो भनेर लड्दाखेरि मलाई सरकारी तर्फबाट पनि के अरे भएन, झन् के अरे सहयोग भएन, उसलाई त सरकारबाट सहयोग भयो। अनि यो त्यो बेलामा तत्कालीन आइजिबी हाम्रो डिबी लामा हुनुहुन्थ्यो, उहाँले पनि त्यो सरकारले सहयोग गरेपछि अर्जुनलाई नै सहयोग गर्यो र सभापतिमा उहाँले विजय लिनुभयो, म चाहिँ पराजय भएर।
ए अब यसरी बुझौँ कि त्यतिखेरको चुनावमा पनि, पञ्चायतकालको चुनावमा पनि अहिलेको दल जस्तै कुनै केन्द्रको नेता आशीर्वाद लिने अथवा कुनै प्यानलबाट चुनाव लड्नु पर्थ्यो, हो त्यसरी हो?
त्यो खास दलीय व्यवस्था होइन, गुटगत चाहिँ थियो।
ए
जस्तै नुवाकोटको सन्दर्भमा भन्नुपर्दा अब भर्खर आएकोमा प्रकाश चन्द्र लोहनी, अर्जुन नरसिंह केसी, यो रामशरण महत लगायत यिनीहरूको आफ्नो आफ्नो प्यानल थियो, आफ्नो आफ्नो गुट थियो, तर दलीय व्यवस्था होइन, गुट चाहिँ थियो।
ए ए
यो सिस्टम चाहिँ अब त्यस्तै थियो, आफ्नो आफ्नो प्यानल चाहिँ थियो, आफ्नो आफ्नो गुट।
तपाईँ चाहिँ फेरि अब अर्जुन नरसिंह केसी विरुद्ध भनेपछि रामशरण कि उता लोहनी?
होइन, मलाई डाक्टर प्रकाश चन्द्र लोहनीले सहयोग गरेको त्यो बेलामा, उसले सहयोग गरेको, अरू त सबै मेरो विपक्षमै हो।
ए ए ए हजुर। ए अहिलेको जस्तो त्यतिखेर काङ्ग्रेस कम्युनिस्ट भन्ने चाहिँ थिएन, थिएन है?
थिएन हजुर, भित्री भित्री थियो होला, प्रत्यक्ष रूपमा थिएन।
ए हजुर। तपाईँको विचारमा तपाईँले गाउँको गाउँ लेभल तहमा भनौँ न, अहिलेको त एकदम भुइँ तहमा पनि तपाईँले काम गर्नुभयो, जनतासँग प्रत्यक्ष भिजेर एउटा नेतृत्व गर्नुभयो होइन? तपाईँको विचारमा यो स्थानीय तह राजनीतिक ठाउँ हो कि यो समाजसेवा गर्ने ठाउँ हो?
समस्या मात्रै होस्, खास केही राजनीति थिएन। किनभनेदेखि अब निर्वाचन भनेको एउटा देखावटी मात्रै जस्तो थियो, भोट त हालिन्थ्यो तर हारजित पनि भइन्थ्यो, तर एकल नेतृत्व अब राजा भएको हुनाले अब खास चाहिँ भूमिका हुँदैन थियो कि।
ए
अब जस्तो उदाहरणको लागि अहिले भन्नुपर्दा अब अहिलेको वडाध्यक्ष त हामी उपसभापति भए पनि उसारा पनि थिएन त्यो बेलामा। किनभने म कसरी त्यो भन्नु खोजिरहेछ भने अब उनीहरू स्थानीय सरकार भयो, अहिलेको संविधानले स्थानीय सरकार भन्दा उनीहरू चाहिँ पावरफुल भयो।
हजुर। अहिले
अब आफैले चाहिँ के अरे विकास जे गरे पनि आफैले चाहिँ नि गर्न सक्ने भयो। हामी त्यो बेलामा चाहिँ उपसभापति भनेपछि सुविधा पनि केही छैन, फेरि यो हातमा अधिकार पनि केही थिएन, खालि नाउँ मात्रै उपसभापति भयो। अनि जिल्ला पञ्चायतमा जिल्लाको मिटिङ हुँदाखेरि भाग लियो, छलफलमा भाग लियो, केही निर्णय गर्यो। जिल्लामा त्यही अब 62 गाउँ पञ्चायतमा 30-40 लाख रुपियाँ आउँथ्यो के अरे जिल्लामा, गाउँमा त एक सौको पनि आउँदैन। अब जिल्लाबाट त्यो जिल्ला सभाले बाँडफाँड गरेको आधारमा त्यही कति कति नगन्य मात्रामा के अरे योजना जान्थ्यो।
योजना जान्थ्यो 10, 20 हजार, 30 हजार होला ठुल्ठुलो।
हजुर हजुर, त्यो ठुलो भएमा त्यति नत्र भनेदेखि खालि त्यो म पहिलोपटक 4 वर्ष प्रधान पञ्च हुँदा मैले एक पदाब्दीमा 1200 लिएर गएको थियो। 4 वर्षमा 1200 लिएर गएको थियो।
ए, 1200 भनेको तपाईँको भत्ता योजना?
त्यस्तो अवस्था थियो कि हजुर। होइन, त्यो एउटा खानेपानी ट्याङ्की एउटा बनाउनलाई
ए ए ए हजुर, तपाईँको भत्ता चाहिँ हुन्थ्यो कि हुँदैन?
भत्ता चाहिँ अघि पछि हुँदैन। त्यो मिटिङको दिन चाहिँ नि, मिटिङ जिल्ला पञ्चायतको मिटिङको दिन गएको एक दिनको त्यही 30 रुपियाँ 40 रुपियाँ हुन्थ्यो। पहिला 30 रुपियाँ थियो, पछि 40 रुपियाँ भयो।
बैठक एक दिन हुन्छ होइन,
एक दिनको भत्ता त्यति पाउँछ, त्यहाँभन्दा 100 नै पाउँदैन। खालि आफै हिँड्नुपर्ने, आफ्नै खल्तीको खाएर हिँड्नुपर्छ,
अनि गोजीको पैसाले खर्च गरेर सबै हिँड्नुपर्ने है।
हिँड्नुपर्ने हो, जम्मै आफ्नै पकेटको खर्च गरेर हिँड्नुपर्छ।
हजुर, जस्तो अब स्थानीय त तपाईँ त गाउँ पञ्चायतमा बस्नुभयो, अहिले गाउँपालिका जस्तै वडा वडा भनौँ न, अहिले त गाउँ क्षेत्र सानो भए पनि अधिकार अर्थात् एउटा स्थानीय तह थियो होइन।
हजुर।
त्यो स्थानीय तहमा हुँदाखेरि कर उठाउने त्यस्तो अधिकार थियो कि थिएन?
ए त्यो गाउँ पञ्चायतमा हजुरको त्यो भरुवा बन्दुक हुन्थ्यो, रेडियोको लाइसेन्स हुन्थ्यो, घट्टाको कर हुन्थ्यो, धुरी कर हुन्थ्यो।
रेडियोको लाइसेन्स। अँ
कति 1-1 रुपियाँ।
अँ
भरुवा बन्दुकको पनि 1 रुपियाँ वर्षको, धुरी कर पनि वर्षको 1 रुपियाँ। अनि त्यो घट्टाको कर पनि त्यही सरकार, त्यो त पहिल्यैदेखि सरकारले तोके बमोजिम कहीँ 1 रुपियाँ कहीँ 1.5 रुपियाँ हुन्थ्यो। अनि चाहिँ नि रेडियोको पनि त्यही 1 रुपियाँ नै हो। त्यो त नगन्य हुन्थ्यो कि हजुर। त्यो कति नै हुन्छ र भरुवा बन्दुक, कति नै हुन्छ र रेडियो होइन, गाउँमा त्यो बेलामा नगन्य हुन्थ्यो।
बुङताङमा कतिवटा थिए? 10-15वटा थिए होला।
त्यस्तै हो हजुर, त्यस्तै हो।
भरुवा बन्दुक धेरै थियो,
भरुवा बन्दुक पनि त्यही 10-12वटा 10-15वटा त्यस्तै हो, त्यति हुन्थ्यो।
तिनीहरूको कर गर्यो, नवीकरण गर्यो, बस्यो होइन।
नवीकरण बस वर्षमा 1 रुपियाँ,
हजुर, अरू स्रोतहरू केही हुँदैन थिएन?
अरू स्रोत केही पनि थिएन।
हजुर।
अनि पछिल्लो समय चाहिँ यो 32 सालको संविधान संशोधनपछि हो के अरे, अनि गाउँ पञ्चायतले मालपोत पनि उठाउने, तर मालपोतको पहिला पहिला चाहिँ त्यही सर्टेन कति 5% हामीलाई चाहिँ नि उठाएको बाबत दिन्थ्यो, अरू मालमा लगेर बुझाउनु पर्थ्यो, मालपोत कार्यालयमा लगेर बुझाउनु पर्थ्यो।
ए
अनि पछि आएर त्यो मालपोत चाहिँ त अब त्यस्तै नै रह्यो। अनि यो घट्टाको चाहिँ अलिकति महसुल बढायो, बढाउँदा 75 र 25 गर्यो, जिल्लालाई 75 गाउँलाई 25
हजुर। ए, मालपोत पनि उठाउने अभ्यास चाहिँ नुवाकोटमा भएको रहेछ, अरू जिल्लामा त थिएन होइन?
भएको थियो हजुर, भएको थियो। होइन, नुवाकोटमा त म प्रधान पञ्च हुँदा हाम्रो त कागती रकम थियो पहिला, जग्गाको तिरबाबत नेपाली कागज बनाएर बुझाउनु पर्ने कौशी दफ्तरमा ल्याएर।
हजुर। अँ
तर पछिल्लो समय चाहिँ जनताले हामी अब यो महँगी पनि बढ्यो, अब यो लोक त कहाँ कहाँ खोज्न जानुपर्ने, आफ्नो वनमा नपाउने, वनको समस्या दुनियाँ गर्दाखेरि विरोध भयो, कागती रकम खारिज होस् भनेर। अनि 16 सालमा खारिज भयो कागती रकम चाहिँ, 16 सालमा खारिज भयो।
ए ए हजुर
के अरे लगत कस्यो 24 सालमा, 24 सालमा चाहिँ लगत कस्यो।
हजुर हजुर।
तर लगत कस्दाखेरि 17 सालदेखिको बाली उठाउनु पर्छ भनेर कस्दाखेरि म पछि प्रधान पञ्च भएको मान्छेले 17 सालदेखिको बाँकी बगाउँदा जनतालाई उठाउनु पर्यो, उठाएर अनि मालमा बुझाउनु पर्यो।
ए
त्यही सर्टेन चाहिँ नि त्यही 5% के अरे मालले दिन्थ्यो।
ए
तर त्यस्तो पनि भयो।
हजुर। अब म तपाईँले अब स्थानीय तहको अभ्यासहरूको बारेमा, आफ्नो अनुभवहरूको बारेमा बताइरहनु भएको छ होइन। अब त्यो तपाईँको मुख्य काम चाहिँ के हुन्छ त गाउँ पञ्चायतको प्रधान पञ्चको?
गाउँ पञ्चायतको प्रधान पञ्चको खास काम भनेको अब गाउँको वर्षको दुई पटक हिउँदे बाली, हिउँदे गाउँसभा र बर्खे गाउँसभा भन्ने दुई पटक गाउँसभा गर्ने हो।
अँ
त्यो गाउँसभाले त्यो गाउँमा के के खाँचो छ, योजना, जनताको के के आवश्यकता छ, त्यो चाहिँ नि योजना बनाउने अनि जिल्लामा पेस गर्ने र जिल्लाबाट आएको योजनाहरू चाहिँ नि कहाँ कहाँ चाहिँ पहिलो प्राथमिकतामा पर्छ त्यहाँ बनाउने, बनाएको चाहिँ नि खर्च पछिको जिल्ला सभामा चाहिँ नि प्रस्तुत गर्ने, अझ गाउँसभामा हजुर प्रस्तुत गर्ने, यही हो।
हजुर, गाउँसभामा।
अरू खास गाउँमा सानोतिनो झैझगडाहरू मिलाउने, साँधियार यो इत्यादि हुन्छ नि हजुरको होइन, तर इत्यादि मिलाउँथ्यो। पहिला त यो गाउँले घर बनाउँदा जङ्गलको रुख चाहिँ काट्न नपाइने, आफ्नो बारीको चाहिँ रुख गाउँ पञ्चायतले जनतालाई दिन सक्ने अधिकार थियो पहिला पहिला सुरुमा।
पहिला सुरुमा। हजुर।
पछि चाहिँ हामीले त गरेन, कतिपय गाउँ पञ्चायतहरूले के गर्यो भने अलिक दुरुपयोग गर्यो।
ए
अब वनको बारी वनको काट्ने बारीको भन्दै दुरुपयोग गरेपछि सरकारले कानुनै बदल्यो, कानुनै संशोधन गरेर अधिकारै खोज्थ्यो।
ए ए
अब त आफ्नै बारीको रुख काट्नलाई पनि वन विभागको रेन्जर लिएर, फरेस्टर लिएर ताजा ठोकेर मात्रै काट्न पाउने व्यवस्था भएपछि चाहिँ त्यस्तोसम्म पनि भयो।
ए हजुर। मुद्दा मामिला भन्नुभयो नि तपाईँले, मुद्दा मामिला
मुद्दा मामला चाहिँ त्यही सानोतिनो यो फौजदारी मुद्दा बाहेक अरू घरायसी मुद्दाहरू मिलाउने, जस्तो साँधियारमा नमिलेको हुन्छ नि,
घरायसी बसेर अब त्यो फैसला गर्ने चाहिँ होइन होला,
होइन होइन, त्यो सबै बटुल्ने कचहरी जस्तो।
कचहरी जस्तो एउटा चाहिँ।
अनि लेनदेनको हुन्छ, धेरै जसो लेनदेनको र साँधियारको हुन्छ त्यो झगडा।
ए त्यो पुर्जी काटेर बोलाउनु हुन्थ्यो कि अब
होइन, उसलाई के अरे हाम्रो गाउँमा एउटा गाउँ पञ्चायतमा पिउन हुन्थ्यो नि, चौकीदार भन्छ, पिउनै भन्छ, पिउनै भन्छ।
चौकीदार पिउने? हजुर।
गाउँमा अलिअलि आम्दानी भयो भने त्यो सर्टेन महिनाको 15-20 रुपियाँ, 20-30 रुपियाँ उसलाई ज्याला दिन्छ। नभए एक पैसा पनि आम्दानी भएन भने गाउँलेले त्यो पाथी पाथी माना माना, कोहीले 4 माना कोहीले एक पाथी अन्न उठाएर दिन्थ्यो त्यसलाई।
ए
ए त्यसले चाहिँ बोलाएर ल्याउँछ, त्यसले
ए त तपाईँ गाउँको समाजले नै त्यो अब तत्कालीन गाउँ पञ्चायतको कर्मचारी भनौँ न, त्यसलाई तलब चाहिँ चामलहरू दिन्थ्यो।
कर्मचारी हो पिउन, हजुर, अन्न उठाएर दिन्थ्यो।
एकदम नयाँ कुरा। हजुर हजुर
के अरे आम्दानी नभएपछि त उसलाई भोगै चलाउनु त भएन।
हजुर
अब किनभने उसले त त्यो झगडावाला बोलाउने मात्रै होइन, उसले गाउँलेले सूचना दिनु पर्यो भने कटुवाल कराउँछ भन्छ नि हजुर, डाँडामा गएर कराउनु पर्छ, आज यो हुन्छ भनेर, आज यो भयो भनेर उसले कराउनु पर्छ।
हजुर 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 हजुर। ए एकदम यो इन्ट्रेस्टिङ तपाईँको अनुभवहरूले हाम्रो दर्शकहरूलाई चाहिँ एकदम रमाइलो भयो होला। म एकछिन दर्शकहरूकामा यो हामी यो व्यापारिक विश्राम, सानो छोटो विश्रामतिर जान चाहन्छु। आदरणीय दर्शकबिन, हामी अहिले नुवाकोट जिल्ला बोङताङ निवासी पुरानो राजनीतिज्ञ, स्थानीय तहको लामो अभ्यास गर्नुभएका जगतबहादुर तामाङ हामीसँग हुनुहुन्छ। उहाँसँग हामी स्थानीय शासन कार्यक्रमको आफ्नो अभ्यास र अनुभवहरू राखिरहेका छौँ। छोटो विश्रामपछि हामी फेरि आउनेछौँ। अहिलेको लागि भने यो छोटो विश्राम।
सांस्कृतिक र प्राकृतिक सम्पदायुक्त शैक्षिक एवं पर्यटकीय सहर, स्वच्छ हराभरा समावेशी तथा समुन्नत हाम्रो किर्तिपुर नगर।
किर्तिपुर नगरपालिकाको सम्पूर्ण नगरवासीहरूमा अनुरोध।
नगरपालिकाको अनुमति लिएर मात्र भवन निर्माण गरौँ।
भूकम्पकीय प्रतिरोधात्मक पूर्वाधार संरचनाको निर्माण गरौँ।
आफ्नो टोल, चोक, घर आँगन हामी आफैले सफा सुग्घर राखी सभ्यताको परिचय दियौँ।
आफ्नो घर अगाडिको सडक तथा फुटपाथमा निर्माण सामग्री तथा अन्य कुनै पनि सामान नराखौँ।
बालश्रम प्रयोग नगरौँ।
विनाशकारी भूकम्पका कारण भत्केका संरचनाहरूको भग्नावशेष चोक, गल्ली, सडक, धार्मिक एवं पुरातात्विक सम्पदा र सार्वजनिक स्थलबाट हटाउन सहयोग गरौँ।
नगरपालिकालाई बुझाउनु पर्ने कर, सेवा शुल्क समयमै बुझाउँ।
व्यक्तिगत घटना, जन्म, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद, मृत्युको 35 दिनभित्र सम्बन्धित वडा कार्यालयमा दर्ता गराई प्रमाणपत्र लियौं।
नगरपालिका कार्यालयप्रति केही गुनासो भए नगरपालिका कार्यालयको ध्यानाकर्षण गराउँ।
किर्तिपुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय, देवढोका, किर्तिपुर। फोन नम्बर 4331963, 4331110।
आदरणीय दर्शकवृन्द, विश्रामपछि तपाईँ दर्शकलाई फेरि म स्वागत गर्न चाहन्छु। यो स्थानीय शासन कार्यक्रम हो र यो इन्डिजिनस टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामी स्थानीय शासनको पुरानो अनुभव, पुरानो अभ्यासहरूको बारेमा हामी छलफल गरिरहेका छौँ र अहिलेको स्थानीय शासनका स्थानीय तहका पदाधिकारीहरूले पनि यो इतिहास र यो विगतहरूलाई बुझ्न जरुरी छ। यो सन्दर्भमा हामीसँग आज हुनुहुन्छ जगतबहादुर तामाङ। उहाँ नुवाकोट जिल्लाको विभिन्न तहमा, स्थानीय तहको जिल्ला र स्थानीय तहहरू गाउँमा पनि उहाँहरूले चाहिँ नेतृत्व गरेर लामो समयसम्म नेतृत्व गरेर बस्नुभएको छ र उहाँ अहिले पनि राजनीतिमा सक्रिय हुनुहुन्छ। म विश्रामपछि यहाँलाई फेरि स्वागत गर्न चाहन्छु।
हो, धन्यवाद।
हजुर, अघि हामीले तपाईँ स्थानीय तहको चौकीदारको एउटा चाहिँ रमाइलो प्रसङ्ग अर्थात् एउटा अनुभव सुनाउनु भएको थियो। अहिलेको पुस्तालाई त्यो इतिहास जस्तो हुन्छ, त्यो थाहा नहुनु पनि सक्छ होइन।
हजुर,
अरू कर्मचारी थिए कि थिएनन् स्थानीय तहमा?
छैन, अरू कर्मचारी छैन।
सचिव थिएनन्?
सचिव त पछि, धेरै पछि मात्रै सरकारले त्यो सचिवको व्यवस्था गर्यो।
पठायो,
त्यहाँ म जिल्लामा छँदा 32 जना सचिवको विज्ञापनको सूचना निकाल्दा 12 जनाको मात्रै निवेदन दरखास्त परेको थियो जागिर खानेमा।
निवेदन पर्यो।
त्यस्तो पनि थियो त्यो बेलामा। मतलब त्यो सचिवमा त्यति मान्छे आउँदैन थियो पनि, खाली नै थियो। पछिल्लो समयसम्म पनि धेरै पछि मात्रै सरकारले गाउँ पञ्चायतमा सचिवको व्यवस्था गरे हो।
ए, सचिव चाहिँ सरकारले पठाइदिन्थ्यो होइन, अरू कर्मचारी चाहिँ हुन्थेन होइन?
हजुर, सरकारले अरू कर्मचारी छैन।
चौकीदार जनताले नै पाल्थे भनौँ न अब।
हजुर, पाल्थ्यो, जनताले पाल्थ्यो।
हजुर हजुर।
हजुर,
अब स्थानीय तहमा अर्थात् गाउँ पञ्चायतमा लेखापढी गर्नु पर्ला, अर्थात् त्यहाँ मिलापत्रहरू, मुद्दा मामिलाको मिलापत्र गर्नु पर्ला, त्यो चाहिँ कसले काम गर्थ्यो?
त्यो गाउँको जो चाहिँ अलिकति त्यो गाउँमा लेखापट्टि गर्ने हुन्छ नि, बैदार भन्छ गाउँको, त्यो गाउँको।
पहिला त तपाईँ नै हुनुहुन्थ्यो होइन त्यस्तो?
हजुर, मै थियो। म आफैले पनि लेख्ने गर्थ्यो मेलापत्रहरू र साथसाथै अरू साथीहरू, केही साथीहरू त्यो गाउँमा बैदार भनेर लेखापट्टि गर्ने, भरपाई लेख्ने, तमसुक लेख्ने, गाउँमा लेनदेन गर्दा तिनीहरूले नै लेख्न लगाउने क्या।
हजुर
हजुर, तिनीहरूलाई बोलाएर कुरा मिलिसकेपछि तिनीहरूलाई बोलाएर लेख्न लगाउने चलन थियो।
हजुर। पछि तपाईँ प्रधान पञ्च 3 टर्म हुनुभयो, 12-13 वर्ष होइन, हुँदाखेरिको त्यो मिलापत्रहरू तपाईँ आफै लेख्नुहुन्थ्यो कि सिफारिसहरू कसले लेख्थ्यो त?
हजुर, त्यो धेरैजसो चाहिँ यो मैले लेख्न मिल्ने जति चाहिँ म आफै लेख्थ्यो।
सिफारिस गर्नु पर्थ्यो होला।
हजुर, सिफारिस त म आफै लेख्थ्यो।
ए, सिफारिस चाहिँ
सिफारिस त म आफै लेखेर आफैले सिफारिस गरेर दिने गरेको थियो। म प्रधान पञ्च छउन्जेल। अब हामीलाई कतिपयले के भन्ने गर्थ्यो भने झोले प्रधान पञ्च भन्ने पनि गर्थ्यो। अब किनभने अब गाउँको व्यवहारिकता अनुसार अब झोलामै छाप बोक्यो, झोलामै कागज बोक्यो, लेटर पेड बोक्यो, जनतालाई जहाँ माग्यो त्यहीँ लेखेर दिने चलन पनि थियो कि।
छाप बोक्यो।
हजुर, अफिस त गाउँ पञ्चायत भवन त पछि मात्रै बनाएको थियो, तर गाउँ पञ्चायतमा पछि मात्रै व्यवस्थित भयो।
ए, अफिस चाहिँ थियो। ए
पहिला पहिला त अब अफिस पनि थिएन, गाउँ पञ्चायत भवन पनि थिएन। गाउँ पञ्चायत भवन कहिले बनायो भन्नुहोला भने यो 35-36 सालतिर यो रसुवा नुवाकोट एकीकृत ग्रामीण विकास परियोजना भन्ने चाहिँ वर्ल्ड ब्याङ्क प्रोजेक्ट आएको बेलामा हामीले चाहिँ अलिकति व्यवस्थित रूपको भवन बनायो।
हजुर। ए ए
त्यो भवनमा चाहिँ पछिल्लो समय चाहिँ अफिस बस्ने गरेको थियो र पछि त्यो बेलादेखि चाहिँ अनि अफिसमै आउँथ्यो अनि अफिसबाटै काम गर्थ्यो।
हजुर हजुर हजुर। अब गाउँ पञ्चायतको कुरा गर्दाखेरि यहाँले जुन अनुभवहरू भन्दै हुनुहुन्छ, जस्तो तपाईँहरूको गाउँमा, तपाईँको बुङताङमा चाहिँ आदिवासी तामाङहरूको बहुल क्षेत्र होला होइन, तामाङहरूको आफ्नै अभ्यास, तपाईँको तामाङहरूको आफ्नै परम्पराहरूले पनि समाजलाई एउटा एक किसिमको चाहिँ मेलमिलापको वातावरण अर्थात् त्यो झगडा मिलाउने पनि आफ्नो प्रथाहरू हुन्छ होइन, जस्तो एउटा पोङ राखेर चाहिँ मिल्ने पनि हुन्छ।
हजुर,
त्यस्तो अभ्यासहरू गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
त्यो पनि थियो। त्यो चाहिँ अलि अगाडिसम्म थियो। पछि हजुर त्यो यो करिब करिब पोङ राखेर मिलाउने चाहिँ म आएपछि चाहिँ त त्यो प्रथा चाहिँ धेरै कम भयो।
कति सालसम्म थियो? हजुर
त्योभन्दा अगाडि त प्राय त्यस्तै थियो यो पहिलाको, किनभने ओडामा पनि ओडा अध्यक्षहरू धेरैजसो मुखियाहरू नै थियो।
हजुर।
अनि प्रधान पञ्च पनि त्यो मुखियाको गौरुङै थियो।
ए
उहाँहरूले चाहिँ त्यही सिस्टमले पहिला पुरानो जमानामा जस्तै त्यो पोङहरू राखेर, त्यही सगुनको पोङहरू राखेर मिलाउने गर्थ्यो।
हजुर।
तर पछिल्लो समय चाहिँ म भइसकेपछि चाहिँ त्यस्तो चाहिँ तर धेरै त भएन, कता कता एक दुई ठाउँमा मात्रै त्यो बुढापाकाहरूले यो गर्नै पर्छ भनेकोले अब उनीहरूको भनाइअनुसार गर्ने गरेको पनि हो।
त्यो परम्परा चाहिँ के थियो अलिकति छोटो भन्नु, चो प्रणाली हो कि के हो त्यो? त्यो कस्तो प्रणाली हो त्यो?
त्यो चाहिँ कस्तो भनेदेखि अब गल्ती गर्नेले
ए झगडा भयो दुई पक्ष होइन?
दुई पक्ष झगडा भयो। अब झगडामा अब दुवै पक्ष बोलाएर एउटा ठाउँमा जम्मा गरेर छलफल गर्दाखेरि अब एउटाले चाहिँ अलिकति सबैले भन्दै जाँदा गल्ती गरेको जस्तो ठहर्यो भने त्यसले चाहिँ एउटा सगुनको पोङ राखेर अनि एउटा माफी मागेको जस्तो गरेर मिलाउँथ्यो।
हजुर। ए त्यो मेलमिलापको हो, त्यो दण्ड जरिमाना चाहिँ त्यसमा हुँदैन थियो होला।
खास चाहिँ दण्ड जरिवाना चाहिँ मुखियाहरूको पालासम्म त अलिअलि तोकिया थियो।
ए
हामीहरूले त अब खास यो लेनदेनकोमा चाहिँ साहु पक्षले अब उसको पैसा उठाइदिए बापत केही पर्सेन्ट चाहिँ गाउँ पञ्चायतलाई सहयोग गर्थ्यो। तर अरू झगडाहरूमा चाहिँ खास त्यस्तो पैसा लिने चाहिँ थिएन, जरिवाना लिने चाहिँ थिएन।
ए थिएन। तर अब मिलापत्र गराए बापत केही दस्तुरहरू लिन्थ्यो पञ्चायतले?
अलिअलि लिन्थ्यो दस्तुर चाहिँ, त्यो त सर्टेन हो, अब 5-10 रुपियाँ लिन्छ।
हजुर।
अनि त्यो पिउन भन्नेलाई चाहिँ तलब खुवाउने, त्यो अरू कर्मचारी छैन।
ए लेटर प्याड किन्ने।
र त्यो अब मसलान्त खर्च पनि चाहियो इत्यादिमा खर्च गर्छन्।
अच्छा यो
हजुर
ए जस्तो अब यो तपाईँ अब तामाङ गाउँको कुरा गर्दैछु म होइन, तपाईँको गाउँमा मेरो अनुमानमा तामाङैहरू होला होइन?
हजुर,
अब
तामाङ मात्रै छ हाम्रो गाउँमा। बुङताङमा चाहिँ अहिले पनि 18 घर यो कामीहरू छ, अरू त जम्मै तामाङ हो।
हजुर। अब त्यहाँ तपाईँले जस्तो अब अहिले स्थानीय तहमा भाषाको प्रयोग गर्नुपर्छ, आफ्नो भाषा मातृभाषामा प्रयोग गर्नुपर्छ भनेर तपाईँले मेलमिलाप गर्दा छलफल गर्दाखेरि कुन भाषा प्रयोग गर्नुहुन्थ्यो त्यहाँ?
होइन, हाम्रै तामाङ भाषै प्रयोग गर्ने, पुरै टोटल्ली तामाङ भाषा।
ए
यो अहिलेको हामीले बोलिरहेको भाषा त प्रयोगै हुँदैन। त्यो बुङताङमा त, बुङताङको सन्दर्भमा कुरा गर्दा त अब तामाङभन्दा अरू ज्यादै छैन, प्योर खालि तामाङ भाषा मात्रै प्रयोग हुन्छ।
पर्वते। सबैले बुझ्ने,
हजुर, सबैले बुझ्ने, त्यही हो।
सबैले बुझ्ने, सबैले बोल्ने।
हजुर, त्यही हो, प्योर तामाङ भाषै प्रयोग गर्ने हो।
ए
त्यो झगडामा हो चाहे कर्मकाण्डमा हो, जेमा पनि।
ए अब अहिले बुङताङमा कुनै वडा भएको होला, कुनै गाउँ, कुन गाउँपालिका भएको होला होइन, त्यहाँ जाँदाखेरि चाहिँ के त्यो यो त्यो त्यो तरिका अप्नाइन्छ कि अप्नाइँदैन अहिले?
अहिले चाहिँ त्यो छैन। अब त गाउँपालिका, मेगाङ गाउँपालिका वडा नम्बर 2 पर्यो। बुङताङ पहिला एउटा गाविस, अहिले एउटा वडा पर्यो। पहिला अब बुङताङ गाउँ, त्यही गाउँमा 9 वडा थियो, अहिले एउटा वडा पर्यो। एउटा वडा 2 नम्बर वडा, कुन गाविस, कुन गाउँपालिका, मेगाङ गाउँपालिका। अब अहिले त वडा कार्यालय छ,
कर्मचारी बाहिरकोबाट आएको होलान्, बाहिरबाट आएको कि लोकल?
सचिव छ, सरकारले नियुक्ति गरेर पठाएको, विज्ञापनबाट नाम निकालेर आएको वडा सचिव छ। फेरि वडा सचिवसँग फेरि त्यो प्राविधिक, वडा प्राविधिक भन्ने छ क्या, सहायक प्राविधिक सहायक भन्ने छ, अनि पिउन छ, सरकारले तलब खुवाएको। अहिले त्यो बुङताङको त्यो पहिलाको म प्रधान पनि भए त्यो बुङताङमा 3टा छ कर्मचारी, दुईवटा, एउटा सचिव, एउटा के अरे प्राविधिक सहायक, एउटा चाहिँ पिउन।
3 जना त अनिवार्य छ त्यहाँ अफिसमा।
हजुर।
अहिले त अफिसै खोलेर 10 to 5, 10 to 4 यिनीहरू चाहिँ कन्टिन्यू त्यो अरू अफिस यो सराहनी छ
बस अरू अफिसर छ। मैले त्यहाँ मातृभाषाको कुरा जोड्दाखेरि उनीहरूलाई चाहिँ पर्वतीय नेपाली भाषामै बोल्नु पऱ्यो होइन त्यहाँ चाहिँ त्यो जनताले त।
हजुर। हो, अहिले त फेरि यस्तो छ हजुरको, पहिले जस्तो होइन। अहिले त यो तामाङहरू पनि यही पर्वतीय नेपाली भाषै बोल्ने भयो, तामाङहरू पनि प्रायः जसो, किनभने समुदाय पनि त्यस्तै भयो अहिले, त्यस्तै भाषा।
हजुर हजुर, समुदायमा पनि त्यस्तो आयो। हजुर। अब यहाँ हामीले गाउँको एकदम अनुभवहरूको बारेमा कुरा गऱ्यौँ होइन, यहाँ अघिसम्म। तपाईँ जिल्लाको अनुभव भन्नुहोस् न। अब जिल्लाको उपसभापति हुनुभयो, उपसभापति भएपछि के त्यो मिटिङमा जाने अनि तपाईँले बोल्ने कि अब सभापतिसँग मिलेर योजना छान्ने कि फेरि आफ्नो गाउँमा लाने, त्यस्तो पनि थियो होला नि त।
अब म जिल्लामा भएको नाताले अब धेरै जसो चाहिँ जिल्लाभरिको हेर्नुपर्ने हुन्छ। अब हामी त सभापति, उपसभापति, एलडिओ, इन्जिनियर ग्रुप मिलेर अनि सल्लाह गर्ने। सभापति गोविन्द प्रसाद पाण्डे भन्ने बाहुन थियो, सल्लाह गरेर अनि चाहिँ कुन कुन गाउँ पञ्चायतमा जाने भनेर हामी ग्रुपै मिलाउँछौँ, एलडिओ, इन्जिनियर, सभापति, उपसभापति, अनि ग्रुपै मिलेर जाने, हेर्ने गरेर आएर अनि योजना बनाउने, अनि जे जति बजेट उपलब्ध छ त्यो बाँडफाँड गरेर पहिलो प्राथमिकता अब कसलाई दिने भन्ने कुरा चाहिँ हामी छनौट गर्छौँ अनि प्राथमिकता अनुसार बाँडफाँड गर्छौँ, त्यो गर्ने गर्छौँ हजुर।
हजुर। ए त्यो बाँडफाँड प्राथमिकता हुन्थ्यो कि राजनीतिक रूपले दाउपेच पनि?
होइन, त्यो बेलामा त प्राथमिकता अनुसारै गर्ने गर्थ्यो हजुर। खास तानातान, राजनीतिक तानातान चाहिँ थिएन मेरो पालामा चाहिँ जिल्लामा।
राजनीतिक। ए ए पछि चाहिँ हुन थाल्यो होला।
पछि त मारामारी पनि भयो हजुर कतिपय त
अब त्यो जिल्लामा तपाईँ बसेपछि त अब सिडिओ एलडिओहरूसँग, प्रशासनसँग, प्रहरीहरूसँग हिमचिम भयो होला होइन?
हजुर।
तपाईँ पावर लाउने त्यस्तो खालको काम पनि गर्नु पर्थ्यो जनप्रतिनिधिले।
पावर त कतिपय साथीहरूले आफैले
अब यो मान्छे छुट्याइदिए के भयो यताउति अब भन्थ्यो होला, नागरिकता लिने त्यस्तो खालको हुन्थ्यो होला।
त्यो त त्यो नहुने कुरै भएन हजुर।
हजुर।
यो मन्त्रीहरू संसदहरू कहाँ गएर भन्ने सुन्ने गराउने त त्यो छँदै थियो, तर हामी चाहिँ, म चाहिँ विशेष गरी त्यसलाई मान्यता नदिने।
अह अँ
म अलिकति पहिल्यैदेखि के अरे कालोले कालो, सेतोले सेतो, दुधको दुध पानीको पानी छुट्याउने मान्छे। म चाहिँ त्यो पावर फोर्सलाई चाहिँ त्यति मान्यता नदिने, बरु यति पछिल्लो समय अब सिडिओ भयो, जिल्ला प्रशासन, अनि सभापति, उपसभापति, एलडिओ, इन्जिनियर, हामी सबै मिलेर योजना सम्बन्धी र अरू यो विकास सम्बन्धी कुरालाई, जस्तो अब कोही ठाउँमा खानेपानीको मूलमा झगडा भएर पाइप काटिन्छ, कतिपय ठाउँमा कुलो पानी कुलोमा मूलमा झगडा भएर कुलो भत्काइन्छ, कतिपय यस्तोहरू प्राय त्यस्तो हुन्थ्यो।
ए हजुर।
त्यो बेलामा चाहिँ त्यो समाधान गर्नलाई हामी के गर्ने गर्थ्यौँ भने टाइम मिलाएर शनिबारको दिन पारेर अनि चाहिँ अघि मैले भने नि हजुर, हामी अब सभापति, उपसभापति, एलडिओ, इन्जिनियर अनि सिडिओ टाइम मिलाएर सभापतिले भनेपछि सिडिओ पनि मान्थ्यो अनि जान्थ्यो क्या हजुर, त्यही फिल्डमै गएर मिलाउँथ्यो, फिल्डमा गएर मिलाउने
हजुर। ए फिल्डमा जानुपर्थ्यो। तर नुवाकोटको त भौगोलिक क्षेत्र त टाढो टाढो छ, ठुल्ठुलो थियो, अहिलेको जस्तो गाडी सुविधा पनि थिएन होला,
थिएन, तर हामी हिँडेर पनि जान्थ्यौँ। गाडी गएसम्म गाडी घोडा त थिएन हजुर, घोडा त थिएन, तर गाडी जानेसम्म गाडी जाने, गाडी त्यहीँ छोड्थेन, हिँडेर जाने, हिँडेर जाने चलन थियो।
घोडा थियो होला। ए ए
तर मैले त्यो 62 गाउँ पञ्चायतमा वडा वडासम्म पनि घुमेको छु क्या हजुर, वडा वडासम्मै घुमेको छु, सबै सबै घुमेको छु।
सबै घुम्नुभयो है?
मलाई अहिले त बुढापाकाहरू प्रायः धेरै कम छ, मलाई धेरैले चिन्छ नुवाकोटमा।
हजुर
जगतबहादुर तामाङ भनेपछि अहिले पनि नचिन्ने मान्छे कमै होला।
हजुर।
अहिलेको नयाँ जेनेरेसनलाई त चिन्छ भन्न त गाह्रो होला, तर पहिला पहिलाकोहरूले त धेरैले चिन्छ।
गाह्रो।
म गएको थियो वटै पछि, वडा वडामै जान्थ्यो।
ए त्यहाँ गएर अब आफ्नो राजनीतिक प्रभाव पनि बढाउने, पछि अर्को पदमा माथि जाने भन्ने पनि थियो होला नि त लक्ष्य।
त्यो भन्दा पनि म सेवाको भावनाले काम गर्थेँ हजुर।
हजुर। ए
प्राय मलाई चाहिँ कस्तो मन लाग्छ भने अब सेवा गरेपछि त अटोमेटिकली समर्थन त आउँछ होला भन्ने जस्तो लाग्थ्यो, अनि त्यही कारणले मैले चाहिँ खालि सेवाको भावनाले मात्रै काम गर्थ्यो हजुर।
ए
म खास त्यो धेरै उसमा पनि लालचीमा पनि जाँदैन, त्यस्तो राजनीति प्रभावको हिसाबले पनि अलिक कमै मात्र, धेरै त सेवाकै हिसाबले काम गर्ने गर्थ्यो।
हजुर हजुर हजुर। अब तपाईँ पञ्चायतमा पनि काम गर्नुभयो होइन, अब 46 सालपछि अर्को व्यवस्था आयो, अहिले झन् साह्रो गणतन्त्र नै आयो। यो सन्दर्भमा हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, तपाईँका साथीहरू के गर्दैछन् अहिले?
मेरो साथीहरू अब त्यो बेलामा त निर्दलीय व्यवस्था भएकोले एकै ठाउँमा थियो। अब त कोही कम्युनिस्ट भयो, कोही काङ्ग्रेस भयो, कोही राप्रपामै छन्, कोही के अरे कता कोही कता। अब यो कम्युनिस्टै भनौँ न, कतिवटा कम्युनिस्ट अब ऊ के अरे एमाले पनि कम्युनिस्ट, माओवादी पनि कम्युनिस्ट, के अरे ऊ जनमोर्चा पनि कम्युनिस्ट, माले पनि कम्युनिस्ट, यो अब कतिवटा नेता छ त्यतिवटै कम्युनिस्ट भइसक्यो।
हजुर।
अब साथीहरू सबै अब अहिलेको सन्दर्भमा मैले हेर्दा अलिकति पछिल्लो समय त त्यो पहिला पहिला त त्यति पढे लेखेका मान्छे पनि थिएन, अब त अलिअलि पढ्यो, अनुभव पनि बढ्यो, संसार पनि देख्यो होला।
अह हजुर
अब आफ्नो आफ्नो बाटो लागेको छ हजुर, अब आफ्नो आफ्नो तरिकाले गरेको छ। तर एउटा चाहिँ दुःख लाग्दो कुरो के लाग्यो भने मलाई चाहिँ अलिकति चाहिँ नि बढी चाहिँ सकारात्मक कुरोमा चाहिँ लागेको चाहिँ ठिक छ, तर कतिपय के अरे ऊ चाहिँ त्यो कता कता यो विकृतिको रूपमा पनि पैदा भएको जस्तो लाग्यो क्या हजुर।
हजुर हजुर।
विकृतिको रूपमा र अलिकति यो पछिल्लो समय अब पैसा पनि बढी आएर होला, अलि कता कता यो दुरुपयोग पनि बढी भएको हो कि
स्थानीय तहको कुरा गर्दै हुनुहुन्छ होइन?
हो।
हजुर हजुर।
स्थानीय तह र स्थानीय तहकै भन्नु पर्यो प्रायः त मलाई थाहा भएको चाहिँ ठाउँको कुरा गरे।
जस्तो स्थानीय तहमा त अब तपाईँको पालामा जसरी गोजीको पैसा निकालेर लेटर प्याड छापेर झोलामा जनताको घरमै पुगेर सिफारिस दिनुहुन्थ्यो होइन।
हजुर,
अहिले झन्सार अब सिंहदरबारको अधिकार घर घरमा आयो भनेर भन्छन् होइन, तर उनीहरूलाई चाहिँ अब फेरि भत्ता पनि छ, वडा सदस्य समेतलाई भत्ता छ होइन। अब त्यो हेर्दाखेरि तुलना गर्दाखेरि के भन्नुहुन्छ अहिलेको परिवर्तनलाई?
अहिले मलाई लाग्छ
हजुर।
तर जुन परिवर्तनको सिद्धान्त र लक्ष्य के अरे ठिकै थियो, तर गराइमा चाहिँ अलिकति फरक पर्या हो कि जस्तो लाग्छ।
अँ
कतिपय ठाउँमा त व्यक्ति विशेषले पनि हुँदो रहेछ कि भने जस्तो पनि लाग्छ।
हजुर।
कतिपय ठाउँमा अब स्थानीय स्तरमा पनि स्थानीय सरकारहरूले पनि राम्रै गरेको पनि हामी देखिरहेछौँ।
अह
कतिपय ठाउँमा स्थानीय सरकारको नाउँमा साथीहरूले अलिकति बढी दुरुपयोग गरेको हो कि भन्ने पनि लागेको छ। यो हेर्दाखेरि चाहिँ अब एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ यो जो सङ्घीय गणतन्त्र समानुपातिक समावेशी भन्ने जुन मूल नारा थियो नि हजुर, मूल ऊ भन्नु पर्यो, त्यो चाहिँ व्यवहारमा चाहिँ नउत्रिएको जस्तो मलाई अनुभव भएको छ।
अह हजुर।
व्यवहारमा चाहिँ त्यो भएन। कसरी भन्नुपर्दा अब जति पनि दलहरूले अब यो समानुपातिकको नाममा महिलालाई कति प्रतिशत भनेछ नि त्यति प्रतिशत कति पुर्याउने भने त्यो पनि पुर्याउन सकेन। त्यो समानुपातिकको नाममा, सङ्घीयको नाममा अब स्थानीय तहहरू नियम कानुन विधानको अभावमा राम्रोसँग चल्न नसकेको भन्ने पनि छन्।
हजुर।
कतिपयले आफैले निर्माण गरेर पनि विधि विधान बनाएर पनि चलिरहेको जस्तो लाग्छ। कतिपय चाहिँ कता कता त्यो अझै अल्मलिएको हो कि भन्ने जस्तो पनि लाग्छ। तर हाम्रो क्षेत्रमा यो नुवाकोटको मेरो बुङताङ यो मेघाङ गाउँपालिका एरियामा हेर्दा अधिकांश हाम्रो तामाङ जाति नै छन् मेघाङमा, मेघाङ गाउँपालिकामा।
ए
तर हुनु त अब अहिले पढे लेखेको मान्छेहरू पनि धेरै निस्केको छ, तर खास जति हुनुपर्ने हो, हुन त भइरहेछ, जति हुनुपर्ने हो त्यति भए जस्तो चाहिँ लागेन।
त्यसको मतलब तपाईँ अब 80 वर्ष पुग्न लाग्नुभएको छ अहिले, त्यसको मतलब अहिलेको वर्तमान राजनीतिमा पनि चाख दिइरहनु भएको छ, त्यसरी बुझ्दा हुन्छ?
हुन्छ। तर मलाई आफू
सक्रिय चाहिँ होइन।
सक्रिय न चाहिँ होइन, तर चासो चाहिँ म राख्छु, चासो चाहिँ
हजुर हजुर। ए अब कसलाई सहयोग गर्नुपर्छ भनेर प्रत्यक्ष अप्रत्यक्ष चाहिँ गरिरहनु भएको छ।
हजुर। अब अलिकति गाउँलेलाई आफ्नो पिछडिएको क्षेत्रलाई राम्रो गर्नेलाई त राम्रै भन्नु पर्यो, सहयोगै गर्नु पर्ला।
हजुर।
अब अलिकति यो बढी दुरुपयोग गर्नेलाई सहयोग गरे फेरि पनि दुरुपयोग गर्ने हो कि भन्ने जस्तो लाग्छ क्या।
हजुर, पार्टीगत रूपमा चाहिँ कसलाई सहयोग गर्दै हुनुहुन्छ अहिले, त्यो भन्न मिल्छ?
पार्टीगत रूपमा त अब अहिले त म साँच्ची भन्ने हो भने निर्दलीय जस्तै हो, अब भनौँ न स्वतन्त्र रूपले नै म निगरानी गर्छु स्वतन्त्र रूपले।
कतै स्वतन्त्र भनौँ न। हजुर। हजुर।
किनभनेदेखि मलाई न लेन न दिन, म अब बुढो मान्छे पनि भयो अब।
हजुर। हजुर। तर तपाईँको कुरा सुन्ने त छ नि त मान्छेहरू।
हजुर, केही मान्छे आफूले भनेको सुन्नेहरूलाई चाहिँ अब स्वतन्त्र रूपले नै चाहिँ नि अलि यो राम्रो काम गर्नेलाई नै चाहिँ नि हामीले सहयोग गर्नुपर्छ भन्ने जस्तो लाग्छ क्या।
हजुर, हुन्छ। हामीले धेरै विषयमा यहाँसँग हाम्रो दर्शकहरूलाई तपाईँले जानकारी गराइदिनु भयो।
हजुर,
एकदम वृद्ध अवस्थामा पनि हाम्रो दर्शकहरूको लागि तपाईँको ज्ञान, तपाईँको अनुभवहरूलाई सुनाइदिनु भयो। त्यसको लागि चाहिँ यो इन्डिजिनस टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिएर कार्यक्रम टुङ्ग्याउन चाहन्छु। अन्तिममा तपाईँको केही सन्देश छ भने, सन्देश छ जनतालाई?
अब मेरो सन्देश चाहिँ
हजुर।
यो वर्तमान सन्दर्भको कुरा गर्नुपर्दा अब पहिलाभन्दा धेरै हामी अगाडि आइसक्यौँ, परिवर्तनशील के अरे उसमा आइसक्यौँ। अब यो मुलुकले अथवा यो नेपालले के चाहेको छ, नेपाली जनताले के चाहेको छ, नेपाली जनताको जुन के अरे समस्या समाधानको उपाय जसले गर्न सक्छ, हामी त्यतैतिर के अरे अलिकति सबै उन्मुख भएर गर्नुपर्छ जस्तो लाग्छ। किनभने अहिले पनि वर्तमान सन्दर्भमा अब हामीले राजनीतिको कुरा गर्दा स्थिरता चाहिँ देखिएन, उता यता तानातान उता तानातान, के अरे एउटै दलमा एउटै पार्टीमा अब खेसातानी, अब आफ्नो के अरे ढङ्गले पार्टी पार्टी पनि के अरे एकता नभएको, यसले गर्दा अस्थिरताको हिसाबले चलिरहेको जस्तो महसुस हुँदाखेरि हामी अब एउटा जनताको तर्फबाट चाहिँ, हामीहरूको तर्फबाट चाहिँ अलिकति सोच्नुपर्ने हो कि, विचार गर्नुपर्ने हो कि, केलाउनु पर्ने हो कि होइन, कुन राम्रो कुन नराम्रो भनेर छानेर चाहिँ नि अलिकति सहयोगको भावनाले अगाडि बढ्नुपर्ने हो कि जस्तो पनि लाग्छ।
हजुर, अस्थिरता भयो। हजुर।
र म अर्को के भन्न चाहन्छु भने मैले अहिलेसम्म यो हामीलाई अचानक एउटा दुःखको साथ भन्नुपर्छ, अब विश्वमै आइरहेछ यो कोरोना भाइरस भन्ने, यो रोगको सन्दर्भमा अहिलेसम्म हामीले खोप पर्याप्तमा लगाउनु पाएको छैन। तर आफ्नो आफ्नो तर्फबाट जुन विज्ञहरूले WHOले भनेको छ, हाम्रो जुन आफ्नो स्वास्थ्यको लागि, आफ्नो समाजको लागि, समुदायको लागि सबैले चाहिँ नि जुन स्वास्थ्य मापदण्ड चाहिँ पालना गर्नुहोस्, गर्नु पर्यो भन्ने चाहिँ मेरो अनुरोध, आग्रह।
अनुरोध त्यो छ हैन?
हजुर।
हजुर। आजको स्थानीय शासन कार्यक्रममा पुराना राजनीतिज्ञ जगतबहादुर तामाङको अनुभव विचारहरू सुन्नुभयो। यो विचार र यो भनाइसँगै आजको स्थानीय शासन कार्यक्रम यही टुङ्ग्याउन चाहन्छु। तपाईँ दर्शकलाई हाम्रो यो छलफल र हाम्रो भनाइको बारेमा कुनै टिप्पणी छ, कुनै सुझाव छ, अर्थात् तपाईँलाई कुनै प्रश्न छ भने स्क्रिनमा देखेको नम्बरमा अर्थात् इमेलमा तपाईँले इमेल पठाएर अर्थात् डाइरेक्ट फोन गरेर पनि तपाईँले सोध्न सक्नुहुनेछ। यो स्थानीय शासन कार्यक्रम स्थानीय तहको सहकार्य र समन्वयमा निर्माण भएको कार्यक्रम हो। तपाईँको स्थानीय तहमा पनि हामी आउने नै छौँ। अर्को साता अर्को स्थानीय तह र अर्को विषय र अर्को सन्दर्भका साथ आउने नै छौँ। अहिलेको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रुलाई पनि बिदा दिनुहोस्। नमस्कार।